अध्यायको 2 पद पाउनुभयो। ल हामी एकसाथ यो पदलाई पढ्नेछौँ। रेडी, 1 2 3 गो। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले के हो? सबैले भन्छ के हो? परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आजको वचनको शीर्षक छ तपाईलाई मनको साह्रै घुमाएछ त यो त, मनको नविकरणद्वारा आउने परिवर्तन, the transformation through renewing of the mind। हेर्नुहोस् है, अहिले हामीले पढेको खण्ड प्रेरित पावलले रोमीको मण्डलीलाई लेखेका हुन्। अनि पावल प्रेरितले यो मण्डली आफैले स्थापना गरेको होइन, कसैले स्थापना गरेको हो, कसले स्थापना गरेको हो त्यो अहिलेसम्म पुष्टि भइसकेको छैन। तर कतिजनाले यो विश्वास गर्दछन् कि कसैले सुसमाचार सुनेर आयो अनि यो मण्डलीलाई स्थापना गर्यो। तर पावलले यो मण्डलीलाई पत्र लेख्दै गर्दा यति ह्याप्पी ह्याप्पी प्रकाश लेखेको छ, जो धेरै पटक मान्छेले पुरानो नियममा लेवी गन्ती पढ्न मान्दैन, नयाँ नियममा रोमी र प्रकाश पढ्न मान्दैन, धेरैजनालाई अप्ठ्यारो लाग्दछ। तर यहाँ तपाईँले एउटा रहस्यको कुरो चाहिँ के भेट्नुहुँदछ भने रोमी 12 अध्यायको 2 पदले के भन्दछ भने यस संसारको ढाँचामा नचल, तर सबैले भन्नु त, तर के बाइबलले के भन्छ? आफ्नो मनमा, अर्काको होइन। हामी धेरै पटक अर्काको मनलाई परिवर्तन गर्न खोज्छौँ, तर बाइबलको आज्ञा चाहिँ के छ? आफ्नो। सबैले भन्नु त के अरे? सबैले भन्दा के अरे? आफ्नो मनमा के भयो? नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परिवर्तन चाहिँ कहिले हुँदछ भन्दाखेरि नि जब तपाईको मनको नवीकरण हुँदछ। यो परिवर्तन भन्ने शब्द जो यो पावलले यो पदमा लेखेका छन्, यो परिवर्तन भन्ने शब्द चाहिँ ओरिजिनली चाहिँ मेटामोफु भन्ने शब्दबाट आएको, METAMOPOO, मेटामोफु भन्ने शब्दबाट आएको, जो चाहिँ अङ्ग्रेजीमा मेटामोर्फिसिस भनेर भनिन्दछ, जो चाहिँ एउटा झुसुले चाहिँ परिवर्तन भएर के बनिन्छ? पुतली बनिन्दछ। नसुर्ताउनुहोस्, यो झुसुले रियल होइन, मैले ल्याएको छु, नसुर्ताउनुहोस् है। यहाँ हेर्नुहोस् है, यो परिवर्तन भन्ने शब्द चाहिँ केबाट आएको रहेछ? मेटामोफु भन्ने, जो चाहिँ पहिला चाहिँ के हुँदछ? झुसुले हुँदछ, अनि पछि चाहिँ के हुँदछ? पुतली। सबैले भन्दा पहिला के हुँदछ अरे? झुसुले हुँदछ। कसैको जिन्दगी यस्तै छ, झुसुले अरूलाई घोचेको घोचे गर्छ। तर परमेश्वरको योजना चाहिँ झुसुले होइन, के अरे? सबैले भन्दा के अरे? सुजाताले पुतली भन्दैछ। हालेलुया। मेरो आँखा त 360 डिग्री वाला क्यामेरा भयो त। आमेन। वर्तमानमा यो छ भने पनि नसुर्ताउनुहोस्, परमेश्वरको प्रतिज्ञा चाहिँ यो हो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु न हालेलुया। झुसुले परिवर्तन भएर जो पुतली बनिन्छ त्यो प्रक्रियालाई मेटामोर्फिसिस भनिन्दछ, या पावलले चलाएको शब्द परिवर्तन भन्ने शब्द चाहिँ को अर्थ हो। मैले एक यो बाइबलको वचन अध्ययन गर्दै गर्दाखेरि परमेश्वरले मलाई नि यस्तो राम्रो कुरा बताउनु भयो, अनि म तपाईँलाई बताउन चाहन्छु। जब हात्ती सानो हुन्छ त्यही हात्ती बढेर ठुलो हात्ती हुन्छ, तर जस्तो सानोमा छ ऊ बुढोमा पनि त्यस्तै हुन्छ, हो कि होइन भन्नुहोस् त? जस्तो बाघको बच्चा हुन्छ सानोमा, बुढो भएर पनि अर्कै आकार हुँदैन, के हुँदछ? बाघ नै हुँदछ। तर मजाको कुरो चाहिँ नि पुतली मात्रै यस्तो हो जो जन्मिँदा एउटा आकारमा हुन्छ, बढ्दै हुँदा अर्को आकारमा हुन्छ। अनि यहाँ प्रभुले के भन्दै हुनुहुन्छ भने वर्तमानमा तेरो अवस्था यस्तो होला, तर मलाई विश्वास गरेको छस्, तेरो मनलाई नवीकरण गरिस् भने चाहिँ नि तेरो भविष्य चाहिँ यस्तो हुनेछ। सबैले मसँग भनौँ न आमेन। क्याब्रिनालाई हेर्छु कि सानोमा पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ। अहिले भाइलाई हेर्छु लिटल विनय जस्तो जस्तो लाग्छ, साथी पछि पनि गएर त्यस्तै हुन्छ। तर पुतली झुसुले चाहिँ के हुन्छ, पहिला चाहिँ झुसुले हुन्छ, तर कसैले पनि लाग्दैन नि होइन, यो भित्र पनि पुतली छ भन्ने। अनि कोही कोही बेला हामीलाई अवस्थाले झुसुले टाइपको बनाएको हुन्छ। तर याद गर्नुहोस्, पावलले भनेको जस्तै नै मनको नवीकरण गर्नु चाहिँ भयो भने तपाईँको अवस्था झुसुले अवस्थामा हुँदैन। आमेन। तपाईँको अवस्था परिवर्तन हुनेछ। बाघ सानोमा पनि त्यस्तै हुन्छ, ठुलोमा पनि त्यस्तै हुन्छ। ऊ चाहिँ छिपिएको मात्रै हो, तर पुतलीको चाहिँ परिवर्तन भएको हो। आमेन। अब आपा आमालाई सोध्यो भने म सानोमा पनि यस्तै थिएँ, हेर्नुहोस् है, अलिक ह्यान्डसम भएको छु होला। तर तपाईँलाई भनौँ, म सानोमा म यस्तै थिएँ, अब रिटायर हुँदा पनि यस्तै हुन्छु, प्रभु घरमा जाँदा पनि यस्तै हुन्छ। तर याद गर्नुहोस् है, पुतली चाहिँ जन्मिँदा अर्कै हुन्छ, एक फर्ममा हुन्छ, एकबाट बाहिर निस्किने बित्तिकै झुसुले हुन्छ, तर उसको भविष्य चाहिँ झुसुले होइन, के हुन्छ? पुतली। मजा लागेन तपाईँलाई? सबैले मसँग भनौँ न आमेन, हालेलुया। कोही कोही बेला नि हामीलाई के लाग्छ, अहिले वर्तमानमा जिउँदै गरेको कुरोहरू चाहिँ ए यत्तिकै रहेछ, त्यो सोचाइ आयो भने नि आजको वचनले त्यो सोचाइलाई काटोस्। आमेन। किनभने प्रभुले यहाँ के भन्दै हुनुहुन्छ वचनद्वारा, यदि तिमीहरू मनमा नयाँ भयो, मन नवीकरण गर्यो भने याद गर, तिमीहरूको हिजो या तिमीहरूको आजको अवस्था चाहिँ झुसुले जस्तो होला, पत्याउँदै नपत्याउने अरूले तपाईँबाट भाग्ने होला। तर प्रभुले के भन्दै हुनुहुन्छ, मेरो वचनबाट चाहिँ तिमीहरूले आफ्नो मनलाई, आफ्नो सोचाइलाई, आफ्नो थिङ्किङ प्याटर्नलाई, आफ्नो थट लाइफलाई चेन्ज चाहिँ गर्यो भने तिमीहरूको भविष्य चाहिँ वर्तमानमा जस्तो पनि होस् भविष्यमा सुन्दर छ। सबैले भनौँ न आमेन। झुसुले चाहिँ वर्तमानमा घिस्रिन्छ, भविष्यमा पुतली भएर उड्दछ। आमेन। सबैले भनौँ न आमेन, हालेलुया। त्यही भएर नि भविष्य चाहिँ परिवर्तन हुन्छै हुन्छ, डाउट नै छैन। अहिले चिन्ताले होला, फिक्रीले होला, तपाईँलाई के लाग्दछ भने मेरो जिन्दगी बदलिँदैन होला। तर म तपाईँलाई के बताउन चाहँदछु भने नि, यो वचनले के भन्दछ भने आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले के हो, सबैले भन्नु त परिवर्तन भन्नुहोस् त, परिवर्तन हो। सबैले मसँग भन्नु आमेन। अर्को भाषाले भन्यो भने परमेश्वरको वचनमा परिवर्तन चाहिँ नि, ट्रान्सफर्मेसन चाहिँ नि प्रभुले के गर्नुभयो थाहा छ? औँठा छाप लगाएर नि ग्यारेन्टी गर्नुभयो, हुन्छै हुन्छ। सबैले भन्नु त हुन्छै हुन्छ, केही कुराले बाँधेर राख्नु सक्दैन हो प्रिय। तर त्यो चाहिँ स्टार्ट कहाँबाट हुँदो रहेछ? सोचाइबाट। विचारमा जब मान्छे नयाँ हुन थाल्छ, जब सोचाइमा मान्छेको नवीकरण आउन थाल्दछ, जब मनमा मान्छेको नवीकरण आउन थाल्दछ, परमेश्वरले के भन्नुभयो? वर्तमानमा तँ घिस्रिँदैछस् होला, तर भविष्यमा तँ उड्नेवाला छस्। वर्तमानमा तँ चिन्ता र फिक्रीले घिस्रिने बनाउँदैछ होला, तर यदि तँ मनबाट नयाँ परिवर्तन भइसै भने नि परमेश्वरले के भन्नुभयो? म तँलाई उड्न बनाउनेछु, उड्ने बनाउनेछु। सबैले मसँग भनौँ न आमेन। तर धेरैपटक के पो हुँदछ विश्वासीहरूले, त्यसो भने परिवर्तन मैले किन नदेखेको पास्टर? किन मैले परिवर्तनमा, त्यो ट्रान्सफर्मेसनमा, त्यो पुतली जस्तो अवस्थामा जहाँ चाहिँ म उड्न सक्छु, जहाँ चाहिँ म सबै कुराबाट स्वतन्त्र हुन सक्छु, जहाँ चाहिँ म परमेश्वरको आशिषमा म डुब्न सक्दछु। तर धेरै पटक मान्छेहरू त्यो परिवर्तनमा छिर्न नसकेको, इन्टर गर्न नसकेको, प्रवेश गर्न नसकेको चाहिँ किन हो भने नि, तिनीहरूकोमा बाइबलको नि के छ थाहा छ? जानकारी मात्रै छ, इन्फर्मेसन मात्रै छ। तर बाइबलको इन्फर्मेसन मात्रै भएर हुँदैन प्रिय। तर त्यही बाइबलको इन्फर्मेसन चाहिँ तपाईँकोमा रेभलेसन हुन आवश्यक छ। च्याप्पै समात्नु हुँदछ नि जब यो वचन चाहिँ आउँदै गर्दाखेरि नि पास्टर, यो मेरो लागि इन्फर्मेसन होइन, यो मेरो लागि रेभलेसन हो। मैले पक्रिन पर्दछ, यसले भनेको कुरा मान्न पर्दछ, यसले भनेको कुराहरू मेरो जीवनमा आज्ञा पालन गर्न पर्दछ। जब तपाईँलाई नि त्यो इन्फर्मेसनको वचन चाहिँ नि रेभलेसन हुन थाल्दछ नि, तपाईँलाई केही कुरोले पनि परिवर्तन हुनबाट रोक्दैन। सबैले मसँग भन आमेन, हालेलुया। किनभने बाइबलमा नि के अरे ओ पत्रुस मात्र यस्तो व्यक्ति हो जसले प्रकाश पायो कि यीशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। सामरी स्त्री मात्र यूहन्ना 4 अध्यायमा यस्तो स्त्री हो जसले चाहिँ यीशु चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ भनेर प्रकाश पाए। अनि उनीहरूको जीवन चाहिँ एउटै भएन, उनीहरूको जीवन चाहिँ परिवर्तन भएर छाडेको छ। सबैले मसँग भन आमेन, हालेलुया। अनि म तपाईँलाई भनौँ, पुतलीको उड्न सक्ने क्षमता चाहिँ नि परिवर्तन होइन। उड्न सक्ने क्षमता परिवर्तन होइन। त्यो त अलरेडी उसमा परमेश्वरले बिल्डअप गरेको एबिलिटी चाहिँ मेनिफेस्टेड मात्रै भएको, प्रकटीकरण मात्रै भएको। हेर्नुहोस् है, हिँड्न सक्ने क्षमता परमेश्वरले हामीलाई अलरेडी हालिदिएको छ नि त, पुतलीकोमा नै अलरेडी हालिदिएको छ। अनि यो ब्याङ्क ब्यालेन्स हुनु, राम्रो कार हुनु नि परिवर्तन होइन, यो त आशिष हो। अलरेडी प्रभुले के भन्नुभएको छ, तपाईँले उत्पत्ति 1 अध्यायको 28मा पढ्नुहोस् त, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, समुद्रको माछाहरूमा अधिकार गर। तपाईँले के अरे एफिसी 1 अध्यायको 3मा पढ्नुभयो भने बाइबलले के भन्छ, स्वर्गीय स्थानमा परमेश्वरले सबै आशिषद्वारा के गर्नुभएको छ, आशिष गर्नुभएको छ। तपाईँको आज तपाईँले जे पनि आशिष पाउनु भएको छ नि, त्यो परिवर्तन होइन, त्यो परमेश्वरले अलरेडी तपाईँ र मेरो जीवनमा राखिदिएको भाग हो। सबैले मसँग भन्नु आमेन। तर रियल ट्रान्सफर्मेसन परिवर्तन चाहिँ के हो थाहा छ? रियल ट्रान्सफर्मेसन चाहिँ के हो थाहा छ? रियल परिवर्तन चाहिँ यो झुसुलेबाट पुतली हुनु चाहिँ परिवर्तन हो। अब हाम्रो रियल परिवर्तन चाहिँ के हो थाहा छ? यीशु जस्तै हुनु चाहिँ रियल परिवर्तन हो। पैसा हुनु रियल परिवर्तन होइन, चङ्गाइ हुनु रियल परिवर्तन होइन, तपाईँको घर ब्यालेन्स, घर जग्गा जमिन हुनु रियल परिवर्तन। यो त आशिष हो हामीले पाउने, किनभने हामी परमेश्वरको सन्तान हो नि त, आमेन। तर रियल परिवर्तन चाहिँ के हो थाहा छ? जसरी यो झुसुले चाहिँ, हामी पनि झुसुले जस्तै थियौँ, तर यीशुले उहाँको रगतद्वारा हामीलाई के गर्नुभयो? परमेश्वरको पुत्र बनाउनु भयो। हाम्रो लक्ष्य चाहिँ यीशु जस्तै हुने, म जस्तो पनि हुने प्रार्थना नगर्नुहोस्, बाइबलको कुनै पात्र जस्तो हुने प्रार्थना नगर्नुहोस्, कुनै पनि युट्युबमा बोल्ने मान्छे जस्तो हुने प्रयत्न नगर्नुहोस्। किनभने थाहा छ, तिनीहरूको नि माइक्रोस्कोप लगाएर मजाले निहाल्दै जाँदा नि उनीहरूमा नि यीशुको गुण भेटाउन गाह्रो गाह्रो पर्छ। त्यही भएर नि हाम्रो प्रार्थना जहिले पनि के हुनुपर्छ? यीशु जस्तै हुने, यीशुले जस्तो माया गर्ने, यीशुले जस्तो प्रार्थना गर्ने, यीशुले जस्तो सहन सक्ने, यीशुले जस्तो क्षमा दिने, यीशुले जस्तै नै के गर्ने थाहा छ? त्यस्तो प्रार्थना गर्ने कि चिन्ह र चमत्कारको कुरा हुने। तर धेरै पटक हामीलाई परिवर्तन चाहिँ के लाग्दछ, पहिला त्यो मान्छेकोमा केही थिएन, अब त्यो मान्छेकोमा धन सम्पत्ति भयो, त्यो त आशिष हो, त्यो परिवर्तन होइन। तर यीशु जस्तो हुन दिनदिनै नै तपाईँको बोली यीशु जस्तो छ के? दिनदिनै नै तपाईँको प्रार्थना यीशुको जस्तो छ? दिनदिनै नै के तपाईँको हिँडाइ यीशु जस्तो छ? त्यो चाहिँ हाम्रो लक्ष्य हुन पर्दछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर हाम्रो रियल ट्रान्सफर्मेसन चाहिँ नि becoming like Jesus is the real transformation. पावलले यहाँ भन्दै गरेको कुरो चाहिँ के हो? झुसुले चाहिँ हुनु चाहिँ परिवर्तन होइन, तर झुसुलेबाट के हुनु चाहिँ परिवर्तन हो? पुतली हुनु चाहिँ। त्यसरी नै हामी क्रिस्चियनहरू पनि यीशु जस्तै हुनु चाहिँ रियल परिवर्तन हो। आमेन। कतिजनाले भन्छ म त पहिला यस्तो गरिब थिएँ नि, अहिले त यस्तो आशिषमा भएँ। त्यो तपाईँले आशिष पाएको, त्यो परिवर्तन भएको त्यो चिन्ह मात्रै हो। तर रियल परिवर्तन चाहिँ नि म तपाईँलाई बताउँछु, यीशु जस्तै हुन। सबैले मसँग भन आमेन, सबैले भन आमेन। त्यसो भने पास्टर विनय, ट्रान्सफर्मेसन चाहिँ कसरी सम्भव हुन्छ त? त्यो परिवर्तन चाहिँ कसरी सम्भव हुन्छ त? म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, मजाले हेर्नुहोस्, लाइट केही नमार्नुहोस् ल। यो चाहिँ पुतली हेर्नुहोस् है, उसको भविष्य उड्नेछ, तर ऊ चाहिँ अन्डाबाट बाहिर निस्किँदैछ, ऊ अन्डाबाट बाहिर निस्किँदैछ, त्यो खोलबाट बाहिर निस्किँदैछ। तर अब यो झुसुलेले के गर्छ भने नि, उसले के गर्छ, त्यही अन्डाको खोल पनि खाइ पठाउँदछ। हेर्नुहोस् है, त्यही अन्डाको खोल पनि अब उसले यति खान्छ, यहाँ हेर्नुहोस् यति खाँदछ, के भन्दछ भने उसले केही छोड्दैन अन्टिल ऊ चाहिँ भित्रको भाग चाहिँ नि 100 गुणा ज्यादा बढ्दछ, भित्रको भाग चाहिँ 100 गुणा ज्यादा बढ्दछ। अब हेर्नुहोस् है, त्यो बाहिरको स्केलले नि, बाहिरको त्यो बोक्राले नि उसलाई थामेर राख्नै सकेन, थामेर राख्नै सकेन। अनि ऊ आफै नै के भयो, बाहिर निस्की आएको छ। हेर्नुहोस् है, बाहिर निस्की आएको छ। अनि ऊ अब हेर्नुहोस्, अब आस्ते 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 गरेर अब के हुँदैछ, यहाँ के आउँदैछ, बाहिर पुतली आउँदैछ। आस्ते आस्ते गरेर के आउँदैछ, पुतली आउँदैछ। हेर्नुहोस् है, पुतली आउँदैछ, पुतली भयो। सबैले मसँग भन्नु त आमेन। अब मैले तपाईँलाई यहाँ बताउन चाहेको कुरो के हो भने, धेरैजनाले परिवर्तन नदेखेको चाहिँ कारण किन हो? किनभने उनीहरूको भित्रको भाग चाहिँ बढेको छैन, उनीहरूको मनको भाग चाहिँ बढेको छैन। अनि त्यस्तो हो भने तपाईँले झुसुलेबाट कसरी तपाईँ परिवर्तन हुन सक्दछ? हामीले विश्वासीहरूलाई चिन्ता र फिक्रीले यति सताएको छ। आजको दिनमा तपाईँले हेर्नुहुँदछ भने नि विश्वासी धेरै चिन्तामा छ। अनि त्यो चिन्तालाई कुनै गर्दाखेरि पनि उनीहरूले हटाउन सकिरहेको छैन। तर मेरो तपाईँलाई आजको दिनमा के कुरा छ भने नि, तपाईँ प्रत्येकचोटि वचन पढ्नु हुँदछ, वचन सुन्नु हुँदछ, वचनबाट मनन गर्नु हुँदछ नि, तपाईँको बाहिरको भाग ठुलो हुँदैन, तर तपाईँको भित्रको आत्मा, तपाईँको मन चाहिँ ठुलो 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 हुँदै आउँदछ। अनि बाहिरको भागमा परिवर्तन देख्न सुरु हुँदछ। तर विडम्बनाको कुरो, आइतबार पनि आउँदछ, पास्टरले एक थाल आत्मिकी भोजन ल्याउँदछ, निदारा हुन्छ कि फोन हेरेर हुँदछ कि केही न केही बहाना लगाएर चाहिँ एक चम्ची भात खाइराखेर, एक चम्ची ठक्कै खाइराखेर चाहिँ म बलियो भएँ भन्दै जान्छ। तर याद गर्नुहोस् ल, तपाईँ र मेरो चाहिँ नि भित्रको भाग चाहिँ नि के हुन पर्दछ, यो झुसुलेको नि खाएको खाएकै, सबैले भन्नु त के गरेको अरे, खाएको खाएकै खाएको खाएकै खाएको खाएकै, उसको काम नै खाने हो। अनि ऊ भित्र यत्रो 100 गुणा ज्यादा बढ्दछ ऊ भित्र। अनि बाहिरको नि त्यो स्केलले, बाहिरको बोक्राले, बाहिरको त्यो छालाले नि उसलाई भित्र राख्न नै सक्दैन। अनि आजको विश्वासीकोमा परिवर्तन किन नआएको भने नि, उनीहरूले परमेश्वरको वचन चाहिँ पास्टरले भनेको मात्रै खाएको छ। अनि उनीहरूको वचन त यहाँ आएर त खायो, तर के भएको छैन, घरमा गएपछि त्यो वचन और थपेर भित्रको आत्मालाई बढाउने काम, हेर्नुहोस् है, मनलाई इन्लार्ज गर्ने काम भएको छैन। मैले तपाईँलाई आज पनि सोधेँ भने नि, तपाईँ हप्तामा कति अध्याय बाइबल पढ्नुहुन्छ भने नि, प्रार्थना त गर्छ मान्छेले, 15-20 मिनट गर्छ, तर प्रार्थनाले परमेश्वरसँग कनेक्ट गराउँदछ। वचन जब भित्र जाँदै गर्दा आत्मालाई बढाउने काम गर्दछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। सबैले भनौँ न हालेलुया। धेरै विश्वासीकोमा चाहिँ परिवर्तन किन नआएको? पास्टरले दिएको वचन मात्रैले भित्र ठुलो बनाएको छैन, बचाएर मात्रै राखेको छ, बचाएर मात्रै राखेको छ। पहिला पनि यत्रो थियो, अनि अर्को आइतबार आउँछ, त्यो चुम्किँदै गरेको भित्रीय अवस्थालाई अलिकति आइतबार अलिकति ठुलो बनाउँदछ, अनि घर गई पठाउँदछ। अनि घरमा गएर बाइबल कहिले पनि पढ्दैन। तर नि झुसुले चाहिँ नि कहिले चाहिँ पुतली बनिन्छ भने नि, जब उसको खानकी लेभल यति बढ्छ, यति बढ्दै गर्दाखेरि भित्र चाहिँ ऊ 100 गुणा ज्यादा बढ्दछ। अनि 100 गुणा ज्यादा बढ्दै गर्दाखेरि नि ऊ पुतली हुन सक्दछ। अनि मलाई के लाग्यो भने नि, आज हामी विश्वासीले परिवर्तन नदेखेको चाहिँ किन हो भन्नुहुन्छ भने नि, हामी चर्च नआएको कारणले होइन, हामी चर्च पनि आएको। हेर्नुहोस् है, हामीले दसवांश नदिएको कारणले होइन, दसवांश पनि दिएको। हामीले प्रार्थना नगरेको कारणले गर्दाखेरि होइन, प्रार्थना पनि गरेको।
तर विडम्बनाको कुरो चाहिँ हामीले परमेश्वरको वचनबाट हाम्रो मनलाई र हाम्रो आत्मालाई खुवाउने काम चाहिँ नि 100 लेभलको वृद्धिमा गराउन पर्ने थियो। तर विडम्बनाको कुरो हप्तामा त्यो पनि पास्टरले प्रचार गरेको कुरो मात्रै सुन्ने, त्यो पनि बाहिर जाँदा भित्र आउँदा, बाहिर जाँदा भित्र आउँदा, मोबाइल हेर्दा के गर्दा कसो गर्दा नि त्यो एक थाल भातमा नि एक चम्ची, त्यो पनि के अरे त्यो ठुलो चम्चीले होइन, त्यो सानो चम्चीको एक बाइट खाइराखेर जान्छ। अनि उसलाई के लाग्छ, मैले त धेरै खाएँ। अनि एक चम्चीले कोही पनि बढेको देखेको छैन मैले। झुसुले परिवर्तन भएर पुतली बनिनु चाहिँ नि उसको खानकी लेभल यति बढ्न पर्दछ। अनि तपाईँ पनि परिवर्तन हुने हो भने नि परमेश्वरको वचनलाई तपाईँले सुन्न पर्दछ। आज कसैले पनि बाना लगाउन सक्दैन, म त पढ्न जान्दिनँ, युट्युबमा प्रशस्त वचन छ। कसैको भेट्नु भएन भने मेरो अनुहार त चिन्नुहुन्छ नि त। आमेन। तर यो झुसुले कहिले परिवर्तन हुन्छ? जब यो झुसुले आकारमै नि उसले मुखबाट खाएको खाएकै गर्छ, यो बाहिरको स्केलले नि सम्हाल्नै सक्दैन, ऊ भित्र त्यति बढ्छ। आमेन। तपाईँ परिवर्तन नभएको नि शैतानले गर्दा पनि होइन, तपाईँ परिवर्तन नभएको चाहिँ तपाईँको परमेश्वरको वचनबाट खान्की गर्ने बानी चाहिँ तपाईँ आफै विचार गर्नुहोस् त। बाइबल पढ्ने कुरोलाई हामी हतार भयो भने साइड लगाइहाल्छ, साइड लगाइहाल्छ। मैले तपाईँलाई भन्न चाहेको कुरो के हो भने नि, अहिले हाम्रो ब्यारेकलाई त्यो न्यु बोर्नको लुगा हुन छोड्यो, किन ऊ बढेको छ नि त। अनि कोही कोही बेला पनि हाम्रो जीवनमा के हुँदछ, बाहिरको कुरोले आएर छ्याप्पै हामीलाई ढाक्नभन्दा अगाडि हामी आत्मामा दह्रो भएर ठुलो भएर परमेश्वरको वचन खाँदा, परमेश्वरको वचन सुन्दा, परमेश्वरको वचन मनन गर्दाखेरि जब हामी भित्र ठुलो हुँदछ नि, तब बाहिरको चिन्ताले, बाहिरको फिक्रीले, बाहिरको अभावले, बाहिरको डरले, बाहिरको बानीले हामीलाई नि कसैले पनि अड्काएर राख्न सक्दैन। आज नि विश्वासी रिस गर्नुमा मायुर छ, लोभ गर्नमा मायुर छ, चिन्ता गर्नमा मायुर छ, कतिवटा खराब बानी बेहोरा नि जानको लागिलाई नि उनीहरूले त्यो जित्नै नै सकेको छैन। किन थाहा छ? तपाईँको भित्र चाहिँ नि ठुलो हुने हो भने नि तपाईँको आत्मा चाहिँ नि परमेश्वरको वचनबाट ठुलो चाहिँ बनाउने हो। तपाईँको विचारलाई, तपाईँको सोचाइलाई, तपाईँको मनलाई ठुलो बनाउने हो भने नि म तपाईँलाई के ग्यारेन्टी गर्छु भने नि, जसरी झुसुले पुतली बनिन्छ नि, तपाईँ र मेरो जीवन पनि परिवर्तन भएरै छाड्छ। आमेन। सबैले भन्नु न आमेन। एकजना कोही आइदिनुहोस् त, यहाँ यसो गरेर बस्नुहोस् त, लु दाजु, लु त यसो गरेर बस्नुहोस् त। यसलाई यत्तिकै, यसलाई चाहिँ पक्रिनुहोस् ल, यसलाई पनि पक्रिनुहोस्, त्यसलाई पनि पक्रिनुहोस् ल। जब तपाईँकोमा नि अलिकति जान्छ केही असर गर्दैन। विश्वासी पनि आइतबार आउँछ, हालेलुया प्रेज the Lord भन्छ होइन, अलिकति वचनभित्र लाउँछ, चिन्ताले ढाक्कै ढाकेको हुन्छ, बिरामले ढाकेको हुन्छ, अनि उनीहरूलाई के लाग्छ, के भएको छैन त भन्छ। हेर्नुहोस् है। अनि अर्को आइतबार पनि आउँछ, अलिकति कुन चाहिँ प्रचारको वचन सुन्छ, अलिकति भित्र जान्छ, केही हुँदैन। त्यो सेतो प्लास्टिकले त्यो बललाई ढाकेको जस्तै चिन्ताले, फिक्रीले, सबै कुरोले ढाक्दछ। तर म तपाईँलाई बताउँ, जब तपाईँले नि परमेश्वरको वचन आज पनि लाउनुहुन्छ, भोलि पनि लाउनुहुन्छ, वर्ष जाँदैछ दाजुभित्र, कोहीको त त्यसो पो छ त विश्वासीको पनि वचन गएको गएको जस्तो हुन्छ, तर गएकै हुँदैन भित्र। ल गएको गएकै गएको गएकै जाँदैछ दाजु। हालेलुया। विश्वासी यस्तै हुनुपर्छ, भित्र बडाको बढाइ, बडाको बढाइ, बडाको बढाइ। सबैले मसँग भन्नु आमेन, हालेलुया। भित्र बडाको बढाइ, बडाको बढाइ, बडाको बढाइ, बडाको बढाइ गर्दाखेरि पूर्ण भाइ आऊ, यहाँ भित्र गयो जस्तो लागेन मलाई। ए जाँदैछ दाजु? हो, now now. हालेलुया। मैले भन्नु खोजेको चाहिँ के हो, एकैछिन है दाजु, नसुर्ताउनुहोस् है, तपाईँ र मेरो यहाँ अझै काम छ। आमेन। परमेश्वरको वचन आज पनि गएको छ भित्र, आज पनि, भोलि पनि गएको छ, भरे पनि गएको छ। तपाईँ आफै विचार गर्नु, त्यो बोर लाग्यो भने मान्छेले बाइबल पढ्छ कि मोबाइल हेर्छ? त्यसैबाट थाहा हुँदैछ के चाहिँ जाँदैछ।
मोबाइलभित्र गएपछि त नि अलिक भराइतिर त चिन्ताले फिक्रीले भरिन थाल्छ। हेर्नुहोस् है, तर वचनभित्र गएको गएकै गएको गएकै गएको गएकै। अब अहिले त म थाकिगएँ त। विश्वासी पनि अलिकति बाइबल पढ्छ, ए थाक्यो भन्दै बस्छ। तर नि मैले यहाँ भन्न चाहेको कुरो चाहिँ के हो भने नि, हामीले एकजना आउँ त, कविराज अङ्कल आउनुहोस् त। ल दाजु टुल ल्याइदिनुपर्छ हुन्छ, भरे फेरि डन्डालो करक करक भयो भने त बिजोक भयो त। ल त अङ्कल यहाँ गरिराख्नुहोस्, वचन म प्रचार गरिराख्छु। हालेलुया हालेलुया। यहाँ त्यहाँ एकदम पाइडल बेलडाङ्गीमा चलाएको थाहा छ नि त। आजै भत्काउनु हुँदैन है अङ्कल। त मैले के भन्दैछु भने नि, सुन्नुहोस् ल, जति यहाँबाट हावा आउँदैछ त्यति नै यो भरिँदैछ। सबैले मसँग भन्नु त आमेन। जति भरिँदैछ नि खाली छ नि त, भित्र यत्रो त्यो बाँचेको आत्मा मात्रै छ। मरिगयो भने स्वर्ग चाहिँ जान्छ, तर बाँचेको आत्मा मात्रै यत्रो छ। अब चेक गर्नुपर्छ। कोही कोही बेला विश्वासीलाई पनि त्यस्तै लाग्छ, वचन त सुनेको जस्तो लाग्छ तर सुनेको होइन। एकैछिन ल दाजु, यहाँ ट्राई गर्ने बेला भयो। ल ए ठिकै रहेछ, जाँदै रहेछ। लु त, ल छिटो छिटो, ल जे होस्। मैले भन्न चाहेको कुरो चाहिँ के हो भने, जब यो बल नि बढेर ठुलो हुँदछ नि, यस्तो बाहिरको कुरोले यसलाई ढाक्न सक्छ? अनि हाम्रो आत्मामा पनि परमेश्वरको वचन गएको गएकै गर्छ नि, त्यो झुसुले जब खानेकुरो भित्रबाट गएको गएकै, बाहिरबाट भित्र गएको गएकै गर्छ नि, त्यो बाहिरको नि त्यो बोक्राले नि, बाहिरको त्यो स्केलले नि, बाहिरको त्यो स्किनले नि उसलाई नि के गर्न सक्दैन थाहा छ? भित्र त्यो पुतलीलाई भित्र राख्न सक्दैन। विडम्बनाको कुरो नि मण्डलीमा नि आज हामी यो डिजिटल एजमा सबभन्दा अपरिपक्व विश्वासी हामी। वचन त नि पास्टरको लागि पढिदिएको जस्तो गर्छ। कसैले पनि मन नदुखाउनुहोस्। धेरै पटक इभन वचनको भार आउँदाखेरि मात्रै धेरै बाइबल पढ्ने मान्छेहरू पनि छौँ हामी। कतिबार मलाई पनि त्यो किसिमको परीक्षा आउँछ प्रिय। तर पहिला चाहिँ नि मैले के गर्नु पर्दछ भने मेरो आत्मालाई उहाँहरूको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। हामीले चाहिँ अब हाम्रो आत्मालाई चाहिँ भित्र चाहिँ यति खुवाउनु पर्छ नि। सबैले मसँग भन्नु न आमेन। के तपाईँको भित्रीय भाग, तपाईँको भित्रीय मनुष्यता चाहिँ नि के परमेश्वरको वचनबाट नि भित्र बढ्दैछ? त्यहाँबाट मात्रै परिवर्तन आउँछ प्रिय। मान्छेले जो वचन सुन्छ, वचन सुन्दै गर्दाखेरि त्यो इन्फर्मेसन मात्रै हुँदछ, तर जब त्यो इन्फर्मेसन चाहिँ रेभुलेसन हुँदछ, जब त्यो रेभुलेसन चाहिँ भित्र जाँदछ, उसको भित्रको आत्मा जो नयाँ जन्म पाएको छ उसलाई बढाउँदै गर्छ, बढाउँदै गर्छ, बढाउँदै गर्छ। जब परमेश्वरको वचन आउँदै गर्दाखेरि उसको त्यो वचनलाई चाहिँ नि तपाईँलाई थाहा छ, याद गर्नुहोस् ल, जब पनि भित्र नि परमेश्वरको वचनले तपाईँलाई नि ठुलो बनाउँदछ नि, तपाईँलाई बाहिरको कुनै पनि कुरोले नि तपाईँलाई बढ्नुबाट रोक्न सक्दैन, सक्दैन प्रिय। आज मेरो शरीरमा स्मल साइजको लुगै जाँदैन नि त, नेपालबाट आउँदा त स्मल साइज हो नि त मेरो, तर जाँदैन अहिले। किन? किन म बढेँ त अब। त्यसरी नै विश्वासी पनि आत्मामा बढ्न हो भने नि चिन्ता के हो, फिक्री के हो, अभाव के हो, डर के हो, घरको झै झगडा के हो? परमेश्वरले तपाईँलाई सबै कुराबाट विजय दिनुहुँदछ। हालेलुया, हालेलुया। तपाईँ र मेरो परिवर्तन चाहिँ नि भित्रदेखि बाहिर हो। धेरैजनाको चाहिँ नि बाहिरदेखि भित्र हुन्छ। यो नलगा, यो नखा, त्यो नगर। कतिजनाले मलाई गाली गर्छ है म्यासेज, पुलपिटमा चढ्दा पनि जुत्ता लाएर चढ्नुहुन्छ, पुलपिटमा चढ्दा पनि जिन्स प्यान्ट लाएर चढ्नुहुन्छ, उनीहरूले किनिदिएको जस्तो नि।
हाम्रो परिवर्तन अब त्यो भन्न खोजेको होइन है, फेरि मैले अर्कै तरिकाको, हाम्रो परिवर्तन चाहिँ भित्रदेखि बाहिर हो। आमेन। झुसुलेको छ नि बाहिर परिवर्तन हुँदैन, काँडाहरू हुन्छ, हिक्क गरेर बसिरहेको हुन्छ काँडाहरू झुसुलेको। क्याटरपिलरको के अरे त्यो थोन्सहरू चाहिँ नि काँडाहरू चाहिँ यस्तो गरेर बसिरहेको हुन्छ, तर त्यो काँडाहरू पनि एक दिन झर्छ। किन थाहा छ? किनभने भित्र चाहिँ बढ्दै बढ्दै, सबैले भन्दा बढ्दै बढ्दै, जब तपाईँ र म पनि भित्र बढ्दै जान्छौँ नि प्रिय, हाम्रो परिवर्तन चाहिँ नि रबर स्टाइलको होइन, हाम्रो परिवर्तन रबर स्टाइलको होइन। कस्तो जागृति सङ्गति भयो, कस्तो तन्केर विश्वासी जान्छ, फेरि वक्ता गइसकेपछि या पास्टर गइसकेपछि आफ्नै ठाउँमा आउँदछ। तर हाम्रो बिच उयो त के हो थाहा छ? जसरी बिजन चाहिँ जमिनमा जाँदछ, अनि त्यो जमिनमा एउटै आकारमा बस्दैन, त्यो टुसा आउँदछ अनि रुख हुँदछ अनि फल फलाउन थाल्दछ। हाम्रो पनि नि परिवर्तन एक्ज्याक्टली त्यस्तै नै हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। मेरो तपाईँलाई के उत्साह छ भने नि, आजदेखि तपाईँले बाइबल पढ्ने बानीलाई निर्माण गर्नुभयो भने नि, तपाईँको भित्र आत्मामा नि परमेश्वरको वचनले ठुलो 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 बनाउँदै जान्छ। आमेन। सबैले भन्नु न आमेन। धेरैजनाको चिन्ता नगएको पनि के हो, एकजना प्रभुको दासको मैले वचन सुन्दै थिएँ, हेर्नुहोस् है, वचन सुन्दै थिएँ, उहाँले के भन्नुभएको छ भने नि, माइन्ड चाहिँ, मन चाहिँ एउटा समुद्र जस्तो हो, समुद्र जस्तो हो, अनि यो एक बकेट पानीले धुन सक्दैन। चिन्ता जब यो मनमा जान्छ, फिक्री यो मनमा जान्छ, डर यो मनमा जाँदछ, त्यो समुद्र जस्तो कुरालाई एक बकेट पानीले क्लियर गर्न सक्दैन। हेर्नुहोस् है, मानिलिनुहोस् यो तपाईँको मन भयो, यो तपाईँको मन भयो, तर हामी प्रत्येक आइतबार आएर के गर्छौँ, त्यो मनलाई परिवर्तन गर्न खोज्छौँ। अलिकति लगाएर, अलिकति वचन लगायो, अलिअलि जागृति भयो जस्तो लाग्छ, अलिअलि केही होला कि जस्तो लाग्छ। तर तपाईँ र मेरो चाहिँ कस्तो हुनुपर्छ भने नि, मानिलिनुहोस् यो मन हो, तर परमेश्वरको वचन चाहिँ नि फ्लड जस्तै, आँधी तुफान जस्तै यसरी जानुपर्छ। जब यसले चाहिँ सफा गर्न थाल्यो, त्यो परमेश्वरको वचन चाहिँ नि जब आउँदछ नि, चिन्ता त्यहाँ बस्न सक्दैन। किनभने नि एब्सेन्स अफ the word, जब परमेश्वरको वचनको एब्सेन्स हुन्छ नि, चिन्ताको उपस्थिति हुन्छ। तर आजसम्म मैले ज्यादा चिन्ता त्यसले नै गरेको देखेको छु जसकोमा वचन छैन। यदि वचन छ र उसकोमा मनमा चाहिँ नि यसरी आउँदैछ भने चाहिँ नि यसरी होइन, अलिअलि अलिअलि होइन उसले। त्यही भएर दाउदले के भन्दछ, म दिनरात परमेश्वरको वचनमा मनन गर्छु। जब परमेश्वरको वचन तपाईँमा आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै गर्छ, त्यसले चाहिँ तपाईँलाई के गर्दछ, भित्र ठुलो बनाउँदछ, बाहिरबाट आउँदै गरेको चिन्ताहरू चाहिँ एलिमिनेट गर्दछ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, हालेलुया। अब प्रश्न चाहिँ के छ भने नि, के तपाईँको भित्र 100 गुणा, 100 गुणा, 100 टाइम्स बढ्दैछ? बढेको छैन, धेरैकोमा बढेको छैन। त्यही भएर परिवर्तनशील जीवन देख्दैन। कतिजनाको नराम्रो खाने बानी छ भने पनि नि, मेरो तपाईँलाई के उत्साह छ भने नि, परमेश्वरको वचन खाएको खाएकै खाएको खाएकै खाएको खाएकै गर्नुहोस् कि एक दिन नि त्यो नराम्रो बानीले तपाईँलाई त्यत्तिकै छोडेर जान्छ। आमेन। झुसुरेको पनि काँडै काँडा छ त, नराम्रै नराम्रो कुरा मात्रै छ त, एक दिन त्यो काँडाले छोडेर जान्छ। किनभने उसले त्यो बाहिर के अरे त्यो खानेकुरा खाँदै गर्दाखेरि त्यो नराम्रो बानी उसँग टाँसेर बस्नै सक्दैन। तपाईँलाई मेरो उत्साह छ, परमेश्वरको वचनद्वारा तपाईँको अन्द्रुनी कुरालाई बढाउने काम गर्नुहोस् कि तपाईँको जीवन त्यतिकै परिवर्तन हुन्छ। अनि यो चाहिँ म कसको जीवनमा देख्छु थाहा छ? उडन्ते पुत्रको जीवनमा देख्छु। उडन्ते पुत्रको विषयमा हेर्दै गर्दाखेरि नि एकदम खतरा हरिबल थियो नि उसको लाइफ। आउनुहोस् त हामी लुकाबाट अलिकति अध्ययन गरौँ त, 15 अध्यायको 15 र 16 पद पढौँ न। यहाँ बाइबलले के भन्दछ? त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर र चारोहरू चराउन पठायो, सुँगुरहरू चराउन पठायो। हेर्नुहोस् है, 16 पदले के भन्दछ? सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। एउटा राजा, एउटा छोरा चाहिँ अब नोकर बनिएको छ। यति हरिबल सिचुएसन भएर जाँदैछ। अनि तपाईँ कतिजनालाई के लाग्छ होला भने, कसरी प्रुभ गर्नु सक्नुहुन्छ पास्टर बाबु कि उडन्ते पुत्रको जीवन चाहिँ डामाडोल थियो? तपाईँले त्यही 22 अध्यायमा पढ्नुभयो भने पिताले के भनेको छ? यसलाई लुगा लगाइदेऊ, यसलाई औँठी लगाइदेऊ, अनि यसलाई के लगाइदेऊ अरे? बाइबलले के भनेको छ? यसलाई जुत्ता लगाइदेऊ। अर्को भाषाले भन्यो भने नि, यति लामो अनिकाल चलेको रहेछ त्यो समयमा कि उसले औँठी पनि बेच्नु पर्यो, उसले जुत्ता पनि बेच्नु पर्यो, उसले लुगा पनि बेच्नु पर्यो। राजाको जस्तो छोरा चाहिँ नोकर हुन पर्यो। तर मजाको कुरो चाहिँ बाइबलले के भन्दछ भने, एक दिन चाहिँ यो व्यक्तिको मनमा केही हुन थाल्यो। 17 पदले के भन्दछ? जब त्यसको चेत खुल्यो त्यसले भन्यो। हेर्नुहोस् है, ऊ सुँगुर घारीमै छ, उसको अवस्था सुध्रेको छैन, उसको परिवर्तन केही भएको छैन, तर मजाको कुरो उसको परिवर्तन चाहिँ सोचाइमा सुरु भयो। सबैले मसँग भन्नु न आमेन। आज तपाईँ जस्तो सुकै अवस्थामा किन नहोस् कि परमेश्वरको वचनले तपाईँको मनलाई नवीकरण गर्यो भने नि तपाईँको परिवर्तनशील जीवन सुरु भइहाल्छ। किनभने यहाँ चाहिँ बाइबलले के भन्छ? ऊ सुँगुरको चारो चराइरहेको, सुँगुर चराइरहेको छ, सुँगुरले खाएको हेरिरहेको छ। उसले आफ्नो जुत्ता बेच्नु पर्यो, औँठी बेच्नु पर्यो, उसले आफ्नो लुगा बेच्नु पर्यो। राजाको छोरा, ऊ चाहिँ मालिकको छोरा, तर ऊ नोकर हुन पर्यो। तर मजाको कुरो नि, एक दिन उसले आफ्नो हात परिवर्तन गर्न परेको छैन, उसले आफ्नो वरिपरिको कुरालाई परिवर्तन गर्न परेको छैन। तर एक दिन उसले के भन्न थाल्यो? उसको मन उसको सोचाइ परिवर्तन भयो, उसको छेद खुल्यो। सबैले मसँग भनौँ न आमेन। पहिला पहिलाको बुढाहरूले के भन्दथे? आ छोडिदियो छोडिदियो, यसको चेत खुल्यो भने आफै आउँछ। त्यो चाहिँ के भएको थाहा छ? ठक्कर खाएको होइन, उसको दिमागमा नि केही हुँदैछ, अनि उसलाई कसैले सुधार्नु पनि पर्दैन, ऊ आफै सुध्रिन थाल्छ। अनि यहाँ उडन्ते पुत्रकोमा के भएको छ? सुँगुरको चारो, सुँगुर चराइरहेको छ, सुँगुरले खाएको हप्प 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 खाइरहेको छ, तर सुँगुरले राखिदिएको भए पो त। तर मजाको कुरो तपाईँलाई थाहा छ, उसको बाहिर केही परिवर्तन भएन, तर उसको कहाँ परिवर्तन हुन सुरु गर्यो? मनमा। सबैले मसँग भन्नु त के मारे? मनमा। सबैले भन्नु त के मारे? मनमा। अर्को भाषाले भन्यो भने नि उसकोमा इन्फर्मेसन थियो कि मेरो बाउको घरमा धेरै नोकरहरू छ, तर आज त्यो इन्फर्मेसन चाहिँ के भयो? त्यो जानकारी, त्यो सूचना चाहिँ उसको लागि के भयो? प्रकाश भयो। सबैले मसँग भन्नु न आमेन। उसले के भन्यो? जब त्यसको चेत खुल्यो, जब उसको हात खुल्यो भनेको छैन, जब उसको वरिपरि बदलियो भनेको छैन, तर उसको बदलाव चाहिँ यहाँ सुरु भएको छ। आज धेरै पटक हामी विश्वासीहरूले पनि बाहिर परिवर्तन गर्न खोज्दैछ, तर जब मान्छेको मन परिवर्तन हुन्छ, जब मान्छेको सोचाइ परिवर्तन हुँदछ, जब मान्छेको सोचाइमा नि परमेश्वरको काम हुन थाल्दछ नि, म तपाईँलाई बताउन चाहन्छु, त्यो मान्छे परिवर्तन हुन, त्यो मान्छे सुध्रिन, त्यो मान्छे चाहिँ नि परमेश्वरमा डोरिनका लागि कति समय पनि लाग्दैन। धेरै पटक हाम्रो मनमा काम भएको छैन। अनि यहाँ बाइबलले के भन्दछ? जब उसको छेद खुल्यो, जब उसको मन खुल्यो, जब उसको मनमा नवीकरण भयो, तब उसले के भन्न लाग्यो? उसले यसरी भन्न लाग्यो, त्यसले भन्यो, मेरो बुबाको घर धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर पनि उब्रिने गर्छन्, तर म त भोकैले मरिरहेको छु। हेर्नुहोस् है, उसको हृदयमा नि ऊ सुँगुर चराइरहेको थियो, उसको विचार चाहिँ यति बबल भएर आयो। उसको नि मलाई कति लामो चाहिँ यो विचार आयो मलाई थाहा छैन, बाइबलमा लेखेको छैन, तर कोही व्यक्ति पनि नि एकैचोटि परिवर्तन हुँदैन, उसकोमा त्यो विचार चाहिँ खेलेको खेलै गर्नुपर्छ। हेर्नुहोस् है, ऊ के गरेर बसिरहेको छ? ऊ मजाले बसिरहेको छ। हेर्नुहोस् है, ऊ बसिरहेको छ। उसले सोच्यो होला, मेरो बाउको घरमा त कति धेरै चाकरहरू छ, भरपेट खाएर पनि उब्रिन्छ, तर म त यहाँ भोकै मरिरहेको छु। होइन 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 होइन, भरे मेरो बाउले मलाई स्वीकारेन भने। तर नि मलाई के लाग्छ भने नि, उडन्ते पुत्रको विचारमा नि यति सोचाइ आयो कि त्यो विचार चाहिँ यति ठुलो हुन थाल्यो। हेर्नुहोस् है, मान्छेले नि एकताल सोच्दा, एकताल नवीकरण गर्दा मान्छेको परिवर्तन हुँदैन। जब मान्छेले आफ्नो मन चाहिँ परमेश्वरको वचनबाट नवीकरण गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्छ नि, तब परिवर्तन सुरु हुँदछ। यहाँ उडन्ते पुत्रले कति लामो समयसम्म यो सोच्यो मलाई थाहा छैन, तर यति लामो समय सोच्यो कि बाइबलले के भन्छ, उसको पाइला बाउको घरतिर गयो। उसको सोचाइमा के भन्न लाग्यो थाहा छ? ऊ बोलेको छैन, सोचाइमा भन्न लाग्यो, मेरो बाउ मेरो बाउ मेरो बाउ लामै गयो कि। उसले यसरी सोच्न लाग्यो। धेरैको मन चाहिँ त्यो गड्डीमै किन जान्छ थाहा छ? उसले आफ्नो बाउको बारेमा सोच्दैन नि त। धेरैको आइतबार हुने बित्तिकै नि उनीहरूलाई अरू अरू कामको किन याद आउँछ थाहा छ? किन उसको बाउको घरको बारेमा उसलाई यादै हुँदैन। तर जसको मन नवीकरण हुन्छ नि परमेश्वरको वचनबाट, उसलाई परमेश्वर पिताको घरको याद आउँछ, उसलाई सङ्गतिको याद आउँदछ, उसलाई प्रार्थनाको याद आउँछ, उसलाई वचनको याद आउँदछ। त्यही भएर आजसम्म हामीले विश्वासीलाई नै चर्च आएर पनि किन सुधार्न नसकेको थाहा छ? मेरो कमीले गर्दाखेरि होइन, तपाईँले आफ्नो मन चाहिँ परमेश्वरको वचनबाट नवीकरण नगरेको कारणले गर्दाखेरि उडन्ते पुत्रको मन चाहिँ नवीकरण भयो, सोचाइ परिवर्तन भयो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। जब मन चाहिँ परिवर्तन हुन्छ नि, केही कुरो पनि असम्भव छैन। एकजना प्रभुको दासले भन्नुभयो, मलाई मजा लाग्यो, जब नानी चाहिँ नि 8 केजीको छ र टाउको चाहिँ निस्क्यो भने नि शरीर चाहिँ फुतुतु बाहिर निस्किन्छ अरे जन्मिँदा। निस्किनु पर्ने चाहिँ टाउको। अनि विश्वासीको पनि सोचाइमा चाहिँ जागृति आयो भने नि मलाई के लाग्छ भने नि त्यो मान्छे नि परमेश्वरको आशिषमा चाहिँ डुबेरै छर्छ। तर विडम्बनाको कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो हातमा अभिषेक छ, हाम्रो प्रार्थनामा अभिषेक छ, तर अभिषेक नभएको चाहिँ यो ठाउँमा हो, यो ठाउँमा हो। हेर्नुहोस् है, यो ठाउँमा हो। मलाई थाहा छैन प्रिया, तपाईँ आज यो उडन्ते पुत्र पनि अनिकालको सामना गरिरहेको थियो, सामना गरिरहेको थियो। अब तपाईँ केसँग सामना गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर नि तपाईँको विचारमा जागृति आउन आवश्यक छ। तपाईँको विचारमा परमेश्वरको अभिषेक आउन आवश्यक छ। तपाईँको मनमा परमेश्वरको अभिषेक आउन आवश्यक छ। त्यसले चाहिँ नि तपाईँलाई नि प्रिय, म तपाईँलाई बताउन चाहँदछु, म बाइबलबाट प्रुफ दिन चाहँदछु। नेक्स्ट स्लाइडमा जाउँ त, भजन सङ्ग्रह 23:5 के भन्दछ? मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति के तयार गर्नुभएको छ? सबैले भन्दा के अरे? दाजुभाइहरूले भन्नु त के अरे? भोज। अनि यहाँ बाइबलले भन्छ, तपाईँले मेरो शिरलाई, मेरो सोचाइलाई, मेरो विचारलाई, मेरो थट लाइफलाई के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। आमेन। यहाँ बाइबलले भन्दैन है दाउदको परमेश्वरले ब्याङ्क ब्यालेन्समा अभिषेक गर्नुभयो, परमेश्वरले दाउदको राजाको गद्दीलाई अभिषेक गर्नुभयो, तर मजाको कुरो उसले के भन्दैछ? मेरो शिरलाई, मेरो विचारलाई। आमेन। हामीले यो प्रार्थना गरेको छ। म त कति बार यो प्रार्थना गर्छु, प्रभु मेरो विचारलाई अभिषेक गर्नुहोस्, किनभने यो विचार चाहिँ सोच्दै गयो भने नि डाउनफल सुरु भइहाल्छ। कसैले हराउनै पर्दैन, तपाईँ आफै हराउन थालिहाल्छ। हामी समूहमा भेट्दा पो सबै एकदम विनर जस्तो लाग्छ त, घरमा त ओहो गाना पनि त्यस्तै त्यस्तो सुन्छ, ओह्राली लागेको। अलिकति समस्या भयो भने कस्तो हुन्छ? तर यहाँ मजाको कुरो चाहिँ के भन्दछ, यहाँ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौरा भरिएर पोखिन्छ। धेरै मान्छे चाहिँ नि कचौरा भरिएर नपोखेको चाहिँ के हो? यो दिमागले त्यो कचौरा भरिएर पोखिने आशिष सम्हाल्नै सक्दैन नि त, सक्दैन प्रिय। अब यहाँ हेर्नुहोस् त, कतिजनाको 8,000 10,000 ट्याक्स फाइलमा आउने भएको छ, निन्द्रै गायब भयो, निन्द्रा गायब भयो। कहिले आउँछ पैसा, कहिले आउँछ पैसा, कहिले आउँछ पैसा। राति पनि हेऱ्यो, दिउँसो पनि हेऱ्यो। तर तपाईँलाई थाहा छ, जसको विचारमा परमेश्वरको अभिषेक छ नि, उसले चाहिँ आउँदै गरेको भएको आशिषलाई सम्हाल्न सक्छ। अमेरिकामा जो जसले पनि लटरी जितेको छ नि, जो जसले पनि लटरी जितेको छ, रातारात मिलिनियर भएको मान्छे चाहिँ नि 2 वर्षको बिचमा नि 80% भन्दा ज्यादा मान्छे चाहिँ नि बेघर भएको छ, खाते भएको छ, ऊ चाहिँ माग्ने भएको छ। किन थाहा छ? किनभने उनीहरूको विचारमा त्यो सम्पत्ति सम्हाल्न सक्ने शक्ति नै छैन। अनि मलाई दाउदले कसरी के भन्दैछन् भने नि, मेरो शिरलाई, मेरो विचारलाई तपाईँले अभिषेक गर्नुहोस्। अभिषेक गर्नु चाहिँ भयो भने यहाँ परमेश्वरको वचनले के भन्दछ? मेरो कचौराहरू भरेर पोखिनेछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु न हालेलुया। परमेश्वरको अभिषेक चाहिँ नि तपाईँको भित्री भागमा आउन आवश्यक छ, त्यो अनिकाललाई जित्नका लागिलाई। हेर्नुहोस् है, उडन्ते पुत्रको ब्याङ्क ब्यालेन्समा अभिषेक आएको होइन, परिवर्तन आएको होइन पहिला, तर उसको विचारमा परिवर्तन आएको अनि उसको जीवन परिवर्तन हुन थाल्यो। सबैले मसँग भन्नु आमेन, हालेलुया। सबैले भन्नु न हालेलुया। मेरो तपाईँलाई उत्साह के छ भने नि, आज तपाईँले उडन्ते पुत्रको जस्तो नि परमेश्वरको विचारले भरिएको वचनबाट तपाईँको मनलाई अभिषेक गर्न आवश्यक छ। अनि वचन आउँदै गर्दा नि म तपाईँलाई के बताउँछु भने नि, तपाईँलाई जस्तोको तस्तो भित्र राख्दैन पनि, मनमा पनि जस्तोको तस्तै तपाईँ हुँदैन, तपाईँको विचार परिवर्तन हुनु सुरु गर्छ। आज धेरैजनाले नि मेरो चिन्तै गएन भन्यो भने नि म त सिधा भन्न सक्छु, वचन छैन त्यसकोमा। चिन्ता गएन भन्यो भने नि इन्फर्मेसन हुन सक्छ, तर त्यो वचन लोगोस वचन, लेखिएको वचन रेमा रेभुलेसन भएको छैन। तर तपाईँले पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा तपाईँले के गर्नुहुँदछ, एभ्री परमेश्वरको वचनलाई नि यो त मलाई नै बोलेको, यो त मेरै लागिलाई हो, चप्पा पक्रिनु हुँदछ। तर हामी चाहिँ के गर्छौँ, इन्फर्मेसनको लागि पास्टरले सोधिहाल्यो भने एक अध्याय त दुई अध्याय त पढ्दैछु भन्नका लागि मात्रै पढ्छ। तर उडन्ते पुत्रले के भने, उसको बाउको घरको कुरा गरे। आमेन। सबैले भन्नु न आमेन। आज परिवर्तन चिन्ता र फिक्रीले नि, चिन्ता आयो भने नि मेरो तपाईँलाई के उत्साह छ भने नि, चिन्ता त यति मात्रै हो, यतिले तपाईँको जीवन हल्लाइदिन्छ। परमेश्वरको वचनबाट नि खत त त त त त त खनाइदिनुहोस् कि एक दिन नि तपाईँको जीवन चाहिँ चिन्ता बिना हुन्छ। चिन्ता नगर्ने मान्छेलाई त म त डाइरेक्ट भन्न सक्छु वचन छैन। वचन छ भने पनि इन्फर्मेसनको रूपमा मात्रै छ। चिन्ता चाहिँ आयो भने म डाइरेक्टली भन्न सक्छु, किनभने नि यीशुले भनेको त्यो बिउ छर्नेको उखानमा नि हेर्नुहोस् है के भएको छ भने नि, झार जङ्गललाई चिन्तासँग तुलना गरेको छ, भिजनलाई परमेश्वरको वचनमा। अनि त्यो भिजन बढ्नभन्दा ज्यादा झार जङ्गल बढेको छ भन्छ। बुझ्दै हुनुहुन्छ? झार जङ्गल चिन्ता हो नि त। हामीले बढाउनु पर्ने चाहिँ यो भिजन परमेश्वरको वचन बढाउन पर्नेमा चिन्ता पो बढाइरहेको छ। अनि चिन्ता चाहिँ फेरि नि म तपाईँलाई भनौँ, झार जङ्गल कसैले रोपेको होइन, आफै आउँछ। चिन्ता पनि कहाँ हो कहाँ हो, राति सुतेको बेलामा सपनामा पनि चिन्ता आउँछ हौ, सपनामा पनि चिन्ता आउँछ। तर त्यो चिन्तालाई जित्ने हो भने चाहिँ नि यो दबाईको पनि सहारा लिनुहोस् कि, तर मेरो तपाईँलाई उत्साह छ, साइड इफेक्ट नभएको र एक्सपायरी डेट नभएको चाहिँ परमेश्वरको वचन मात्रै हो। जसले पनि डिप्रेसनको दबाई खान्छ उसलाई निन्द्रा लाग्छ खतरा, दैलेको दैले सुत्नुपर्छ। अनि कतिजना विश्वासीहरू चाहिँ परमेश्वरको वचन नखाने, परमेश्वरको वचन नसुन्ने, परमेश्वरको वचन अध्ययन नगर्ने, अनि त्यो व्यक्तिहरूले चाहिँ के गर्दैछ, चिन्तालाई जित्नु चाहँदैछ। चिन्तालाई नि तपाईँले नि दबाईले पनि जित्नु सक्दैन, केही कुरोले जित्नु सक्दैन, तर चिन्तालाई नि परमेश्वरको वचनले मात्रै जित्नु। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। तपाईँको जस्तो सुकै परिस्थिति किन नहोस्, म तपाईँलाई आजदेखि के भन्छु भने नि, विचार आउँदैन है प्रिय, विचार आउँदैन। बाइबलले विचार आउनका लागि बाइबल पढ्न पर्छ। अनि त्यो बाइबल चाहिँ के हुन पर्दछ? तपाईँकोमा इन्फर्मेसन मात्रै होइन, तपाईँकोमा रेभलेसन हुन आवश्यक छ। यो त मलाई नै भनेको नि हो पास्टर बाबु, यो त मेरै लागिलाई हो नि हो भनेर त्यो व्यक्तिहरूले च्याप्प पक्रिन सक्नु पर्दछ। अनि परमेश्वरले त्यो व्यक्तिको जीवनमा परिवर्तन ल्याउनु हुनेछ। सबैले मसँग भन आमेन। म वचनको अन्तमा आउँदैछु, तर क्लोज गर्नभन्दा अगाडि म तपाईँलाई यति कुरा बताउन चाहन्छु। तपाईँ आज झुस्लिएको अवस्थामा हुनुहुन्छ होला, नो प्रब्लम। तपाईँ भित्र बढ्नुहोस्, तपाईँले परिवर्तन देख्नु नै हुन्छ। तर अब प्रश्न के छ भने, मेरो मन नवीकरण भएको हो कि होइन भन्ने कसरी जान्ने त मैले? किनभने नवीकरण भएको भएको हो जस्तो लाग्छ कतिजनालाई, तर भएको चाहिँ हुँदैन। तर how I know that my mind is renewed, कसरी चाहिँ जान्ने भन्दाखेरि चाहिँ त्यही लुका 15 अध्यायको म 18 र 19 पद पढ्न चाहन्छु। यहाँ बाइबलले के भन्छ? म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गीयको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकार मध्येमा एउटा सहर तुल्याउनु होस्। हेर्नुहोस् ल, एक नम्बरमा कसरी जान्ने तपाईँको मन नवीकरण भएको छ कि छैन? कि तपाईँलाई नि आफैलाई नम्र बनाउन सजिलो हुन्छ। आफैलाई नम्र बनाउन सजिलो हुन्छ। उसले के गर्दैछ? यहाँ बसिरहेको छ, उसले के भन्दैछ? मैले त पाप गरेको छु। उसले आफैलाई आफैलाई नम्र बनाउँदैछ। जसको मन परिवर्तन भएको छ नि, उसलाई नम्र हुनका लागिलाई कसैले ठेल्नै पर्दैन। Humbleness will be easy. Amen. कसैले पश्चाताप गर भनेको होइन, ऊ आफै पश्चाताप गर्दैछ। हालेलुया। मन नवीकरण नभएको चाहिँ एकदम तोसोडी जस्तो हो, मैले गरेको र गल्ती त्यसले गरेको। तर उसले वचन बुझेको हो भने चाहिँ के भन्छ? त्यसले नै गल्ती गरेको भए पनि मैले परमेश्वरको वचन चाहिँ क्षमा दिनुपर्छ। साह्रै पो भयो क्या। तर कोही त हुन्छ नि त्यस्तो होइन। मन नवीकरण भएको मान्छेले चाहिँ के गर्छ? मैले गल्ती गरेको होइन, तर पनि मैले त्यसलाई क्षमा दिनुपर्छ। आमेन। रिपेन्टेन्स सजिलो हुन्छ हौ, पश्चाताप गर्न सजिलो हुन्छ, नम्रता सजिलो हुन्छ उसको लागिलाई। जब उडाउँदै पुत्रको मन नवीकरण भयो नि, उसको लागिलाई पश्चाताप गर्न सजिलो भयो। बुढीलाई I love you भन्नु सजिलो छ, I'm sorry भन्नु गाह्रो छ। मन नवीकरण भएकोले मात्र I'm sorry भन्छ है प्रिय। मेरो पनि मन नवीकरण भएको छ, म त I'm sorry त छिटो भन्छु, भन्नुपर्नेले भन्दैन, नभन्नुपर्नेले भनिरहेको छ। बुढीको पनि त्यही हो, ए जहिलेको तहिले गल्ती गर्छ, तर एक दिन त 7 दिनसम्म नबोलौँ न के भएको छ। यो 7 दिनमा नि शैतानले नि तपाईँको हृदय नि कठोर बनाइदिन्छ, कठोर बनाइदिन्छ। एकताल पदम भाइले वचन बोल्नु भएको थियो हाम्रो बिगदाजुको घरमा। बाइबलले भन्छ घाम अस्ताउनुभन्दा अगाडि नै एकले अर्कालाई क्षमा देऊ। यहाँ त एक महिनासम्म घाम उधाएर अस्ताइसक्यो, क्षमा दिएको भए पो त। रिपेन्टेन्स सजिलो हुन्छ है प्रिय। जसको मन नवीकरण भएको छ के कसरी थाहा पाउनु अरे? उसले आफैलाई नम्र बनाउन चाहिँ नि साह्रो पर्दैन, सजिलो हुन्छ। सबैले भन्नु त आमेन। के हुँदछ अरे? सबैले भन्दा के हुँदछ अरे? सजिलो हुँदछ। अनि अर्को कुरो तपाईँलाई थाहा छ, दोस्रो, परमेश्वरको घरमा जानका लागिलाई उसले आफ्नो पाइला सार्छ। मन नवीकरण भएको मान्छेको नि पाइला जहिले पनि चर्चमा आउँछ। मन नवीकरण नभएको मान्छेले चाहिँ बाना खोजिरहेको छ, यसपालि त अर्को स्टेट जानु पाए, केही कार्यक्रम भएको भए। उसलाई बहाना चाहिरहेको हुन्छ अनि एक दिन टपलक्कै आउँछ अनि पास्टर बाबु आज त आउनु पाउँदिनँ ल। जेन्युन कुरोमा त जानुपर्छ, आफैले बनाएको बहानामा किन कुदेर जानु? यहाँ उडन्ते पुत्रको चाहिँ के भएको छ? पहिला चाहिँ साथीहरूकोतिर गएको छ, ओइ साथी they they खान नपाएर त बिचुक भयो मेरो, होइन? तर बाइबलले के भनेको छ? मन नवीकरण भयो भने चाहिँ कसरी जान्नु? उसको पाइला चाहिँ पिताको घरतिर, ऊ सुँगुरको घारीतिर फर्किँदैन। अनि इजरायलीको सबैभन्दा ठुलो समस्या के थियो भने नि, उनीहरूको शरीर चाहिँ परिवर्तन भयो। इजरायलीहरू मिश्र देशबाट स्वतन्त्र भएर उनीहरू छुटकारा पाएर आयो। अनि उनीहरूको अर्को भाषाले भने उनीहरू नि आत्मामा छुटकारा पाए तर मनमा छुटकारा पाएन। अनि उनीहरूले जहिले पनि समस्या आउँदाखेरि के हुँदथ्यो? फेरि फर्केर इजिप्ट नै जान चाहन्थ्यो, फेरि फर्केर मिश्र नै जान चाहन्थ्यो। किनभने यो बाइबलले के भन्छ, अब अर्को स्लाइडमा जाउँ त हामी, प्रेरित 7 अध्यायको 39मा, हाम्रो पुर्खाहरूले तिनका आज्ञा पालन गर्न इन्कार गरे, तिनीहरूले तिनलाई पन्छाएर मिश्र देशमै नै फर्केर जाने के गरे? मन गरे। हेर्नुहोस् है, सिगरेट खाने जग्गामै नै छ, बुढीलाई माया नगर्ने, बुढालाई आदर नगर्ने जग्गामा नै छ, पास्टरलाई पनि आदर नगर्ने, यो पनि पाप हो है। यही उयसमा छ। उडन्ते पुत्रको मन नवीकरण हुने बित्तिकै चाहिँ के गरे? उसलाई यो जग्गाभन्दा ज्यादा कहाँ प्यारो भयो? पिताको घर। मन नवीकरण नभएको मान्छेलाई चाहिँ नि एक दुई पाइला अगाडि सार्यो भने पनि यतै आउनु मन लाग्छ, यतै आउनु मन लाग्छ। तर उडन्ते पुत्रको राम्रो कुरो चाहिँ के हो? मन परिवर्तन हुने बित्तिकै बाबुको घर हो। यसो गरेर चियाउँदै गयो कि बाबु त परबाट हेरेर बसिरहेछ। आमेन। तर विडम्बनाको कुरो नि, हामी विश्वासीहरूलाई कति नै उत्साह गरेर तन्काएर चर्चमा प्लास्टिक जस्तो रबर जस्तो ल्याउन खोज्छौँ कि एक दुई दिन त फेरि ठ्याक्कै त्यहीँ पुगिरहेको हुन्छ। त्यो मेरो फेरि गल्ती होइन, मैले आफ्नो प्रयासले त गरेको, तर उसको दिमाग चाहिँ परमेश्वरको वचनलाई नवीकरण गर्नुपर्ने हो नि त। अनि नवीकरण नि पास्टरले गरिदिँदैन है। उडन्ते पुत्रको मन नवीकरण चाहिँ उडन्ते पुत्र आफैले गरेको, कसैले गर्दैन। यहाँ तपाईँले आफ्नो लागिलाई गर्नु पर्यो। तपाईँ भन्नुहुन्छ ल मैले नगरे के हुन्छ? तपाईँको जीवन परिवर्तन हुँदैन। पाउल आफैले के भन्दछन्? मनमा नयाँ भइकन पूर्ण रूपले पर्यो, अलिकति मात्रै होइन, पूर्ण रूपले। सबैले मसँग भन्नु त आमेन। पूर्ण रूपले, सबैले भन्नु न, पूर्ण रूपले भन्नुहोस् त। जब नि हेर्नुहोस् न, जब हामी समस्यामा हुन्छौँ नि, हामीलाई जहिले यो ठाउँ प्यारो लाग्छ, यो ठाउँ प्यारो लाग्छ हामीलाई। तर मन नवीकरण भयो भने यो ठाउँ प्यारो लाग्दैन हामीलाई, बाउकै घर प्यारो लाग्छ। मेरोमा चिन्ता छ, बाउकै घर प्यारो लाग्छ मलाई, पिताकै घर प्यारो लाग्छ, परमेश्वरकै घर प्यारो लाग्छ। मेरो घरमा ठाकठाक ठुकठुक चलेको छ, मलाई त्यो साइड ट्र्याकमा म गएर अर्कोतिर जाँदिनँ, म परमेश्वरकै घरमा आउँछु। तर विडम्बनाको कुरो यहाँ आज के छ भने नि, आत्मनवीकरण भएको छ तर मन नवीकरण भएको छैन। अनि जब मन नवीकरण भएको छैन नि, तब के हुँदछ, उसलाई जब जब समस्या आउँछ नि, ऊ त्यो पुरानै जग्गामा जान चाहन्छ, एकछिन भए पनि रिल्याक्स त हुँ भन्दै भएको हुन्छ। तपाईँलाई समस्यामा नि यो पुरानै जग्गा एट्र्याक्टिभ लाग्छ, तर मन नवीकरण भएको मान्छेलाई चाहिँ कुन जग्गा एट्र्याक्टिभ लाग्छ? पिताको घर जाउँ जाउँ लाग्छ। किनभने उसको आत्मा त स्वतन्त्र अलरेडी भएको छ, उसको मन नवीकरण भएपछि त म त जान्छु हौ, बरु नोकुरै भए पनि पिताकै घरमा जान्छु। आमेन। मन नवीकरण नभएको चाहिँ कहाँ जान्छ अरे? पुरानै जग्गामा जान्छ। अनि इजरायलीको मन परिवर्तन भएन, समस्या आउँदै आउँदा खानु पाएन मिश्र देश, पिउनु पाएन मिश्र देश, समस्या लाल समुद्र अगाडि आयो, हामी त मिश्र देश जानुभएको भए राम्रो हुन्थ्यो भन्न थालिहाल्छ। विश्वासीहरूमा कतिजनालाई अलिक समस्या आयो भने ए विश्वासी त नफाप्दो रहेछ, पहिल्यै हिन्दू भयो, उसलाई पछाडि जानु किन मन लाग्छ? उसको आत्मा नवीकरण नभएको होइन, उसले आत्मामा उद्धार पाएको, तर उसको मन नवीकरण छैन नि त प्रिय। त्यही भएर समस्या आउने बित्तिकै उहिलेको झाँक्रीको याद आउँछ। उसले त गर्दाखेरि त चट्टै त हुन्थ्यो एकछिन त भयो, ए पास्टरले त च्यापाई समातेर यो कपाल झर्ने गरेर प्रार्थना गर्दा पनि केही भएन। तपाईँलाई म बताउँ, तपाईँको जीवनमा परमेश्वरको काम छैन नि, 5 वर्ष 10 वर्ष भइसक्यो विश्वास गरेको, अब पनि पास्टरले हात राखेर मिराकल आउने होइन, अब तपाईँको विश्वासमा तपाईँ आफै उभिनुपर्छ। आमेन। मेरो काम त खुवाउने हो, मेरो काम त तपाईँको लागि प्रार्थना गर्ने हो। तर कोही कोही बेला नि परमेश्वरले तपाईँको लागि कसैबाट प्रार्थना गरेन भने नि, प्रार्थना गरेर चङ्गाइ आएन भने नि तपाईँले तपाईँको लागि गर्नुपर्छ। हालेलुया। सबैले भन्नु न हालेलुया। अनि अर्को कुरो चाहिँ नि, मन नवीकरण भएको कसरी जान्दछौँ थाहा छ? उनीहरूको बोलीद्वारा। उसले के भन्न थाल्यो थाहा छ? उसले के भन्न थाल्यो? उसले फेमाइनको अनिकालको कुरा गरेको छैन नि, उसले के को कुरा गरेको छ? पिताको घरको। कहाँ गरेको छ थाहा छ? यहीँ नै सुँगुर चरिरहेको छ, उता उता सुँगुरले हप्प हप्प खाइरहेको छ। तर उसको बोली चेन्ज भयो, किनभने माइन्ड चेन्ज भयो नि त। सबैले मसँग भन्नु न आमेन। आज पनि धेरै विश्वासी चङ्गाइ किन नभएको थाहा छ? जहिले जहिले म बिरामी छु, म बिरामी छु, बिरामी छु भन्ने मान्छे पाप होइन प्रिया। तर बाक्सामा जाउन्जेलसम्म चाहिँ बिरामी जसले पनि भन्छ नि, उनीहरूको मन नवीकरण भएको छैन। मन नवीकरण भयो भने त उडन्ते पुत्रले जस्तो के भन्छ, मेरो बाबुको घरमा त कति प्रशस्त छ। आमेन। उसले सुँगुरको कुरा गरेको छ, एउटै सुँगुरको कुरा गरेको छैन, अन्त मन नवीकरण हुने। त्यही भएर तपाईँले के देख्नुहुँदछ? अर्को स्लाइडमा जाउँ त हामी। भजन सङ्ग्रह 23 अध्यायको 6 के भन्दछ? निश्चय नै तपाईँले मलाई भलाइ र करुणा मेरो जीवन परि। तर उसको बोली चाहिँ के भन्दछ? निश्चय नै हुन्छ हौ। आमेन। आज पनि तपाईँले नि यो देख्दै गर्दाखेरि नि के लाग्छ? ए झुसेरै रहेछ मेरो जिन्दगी त। तर तपाईँले के भन्नुपर्छ थाहा छ? निश्चय नै मेरो भविष्य यस्तो हुनेछ। आमेन। निश्चय नै। सबैले भन्छ निश्चय नै। कोही कोही बेला घर नमिल्दाखेरि, कोही कोही बेला घरमा समस्या आएको आएकै आएको आएकै गर्दाखेरि हामी विश्वासीले सोच्ने कुरो, ए जिन्दगी त यस्तै रहेछ। तपाईँले के भन्नुहुन्छ? निश्चय नै मैले मेरो परिवारमा बदलाव देख्नेछु। निश्चय नै मैले मेरो जीवनमा परमेश्वरको कामलाई देख्नेछु। निश्चय नै परमेश्वरको छुवाईलाई म देख्नेछु। आमेन। हेर्नुहोस् है, दाउदको शिर अभिषेक भइसकेपछि नि उसले भनेको पद है यो, निश्चय नै म मेरो पछाडि परमेश्वरको भलाइ र करुणा लाग्नेछ र जीवनभर म पछि लाग्नेछ, परमप्रभुको घरमा म सदा सर्वदा बस्ने छु। तपाईँलाई नै कसैले सोद्धाखेरि कस्तो हुनुहुन्छ हौ भन्यो भने नि उडन्ते पुत्रको जस्तो बोल्नुहोस्। म सुँगुरको घारीमा त छु, म बिराम त छु, तर मैले देख्दै गरेको भविष्य चाहिँ चङ्गाई हो। आमेन। देख्दै गरेको भविष्य चाहिँ चङ्गाई हो। तर विडम्बनाको कुरो, आज पनि म विश्वासीको नि बोली म बदलाव देख्दिनँ, बोली म बदलाव देख्दिनँ। म हिन्दूमा पनि त्यही थियो, आज पनि त्यही छ। यीशुलाई ग्रहण गर्दा पनि त्यही थियो बोली, आज पनि त्यही छ। यदि तपाईँको बोलीमा बदलाव छैन भने नि तपाईँको मन नवीकरण भएको छैन। किनभने मन नवीकरण हुने बित्तिकै चाहिँ उडन्ते पुत्रको बोली परिवर्तन भएको छ। आमेन। अनि बोली परिवर्तन हुने मान्छेको त जीवन त परिवर्तन भएरै छाड्छ नि। किनभने जीवन र मृत्युको शक्ति केमा छ? केमा छ? जिब्रोमा छ। आमेन। तपाईँले पनि देख्नुहुन्न तपाईँको श्रीमान कतिबार चर्च आएको, तपाईँले पनि देख्नुहुन्न कतिबार तपाईँको छोराछोरीहरू चर्च नआएको, तपाईँले पनि देख्नुहुन्न कतिबार तपाईँको आफ्नो आफन्त प्रभुमा नआएको। अनि तपाईँले तपाईँको बोली चेन्ज गर्नु हुँदैन। आमेन। सबैले भन्नु न आमेन। तपाईँले भनिराख्नुपर्छ, परमप्रभुले मेरो परिवारलाई उद्धारमा डोर्याउनु हुनेछ। तर कोही कोही बेला नि हामी हाम्रो प्रब्लम चाहिँ के हो भने समस्यामा चाहिँ नि सुँगुरकै कुरा गर्छ नि त हामी, समस्यामा समस्याकै कुरा गर्छ। तर उडन्ते पुत्रले समस्यामा नि बाउको घरको कुरा गरेको छ, समस्यामा नि बाइबलको कुरा गर्नु पर्दछ, समस्यामा नि दाउदले जस्तै नै म तँलाई आज जित्नेछु। आमेन। हालेलुया, हालेलुया। दाउदको बोली चेन्ज भएको छ। आमेन। बोली चेन्ज भएको छ। हाम्रो प्यारेक जब जन्मियो, एक दुईवटा डक्टरले केही कम्प्लिकेसन बताए, हामीले कसैलाई पनि भनेनौँ।
कसैलाई पछि भन्नुहुन्थ्यो होला, तर अहिले मैले भनिपठाएँ। तर नि भेडीलाई जहिले पनि नि दुध खुवाउँथेँ कि म, अब कसैलाई त जहिले पनि खुवाउने, म त बेला बेला त हो। सुन्नुहोस् ल, तर हामीले नि गाउँ गाउँ गएर ल हे प्रार्थनाको विषय बाँडिदिनु गलत भनेको होइन। कोही बेला चाहिँ त्यो मान्छेको विश्वास तपाईँको लेभलको हुँदैन, अनि ए पास्टरलाई त यस्तो हुँदो रहेछ, मलाई त भइहाल्छ नि। हेर्नुहोस् है, त्यही भएर नि तपाईँको घरमा विराम छ भने नि तपाईँको मन परिवर्तन नहुन्जेलसम्म नि त्यो विरामको बिचमा पनि तपाईँले चङ्गाइको कुरा गर्नु नै सक्दैन। कति दिनसम्म नि उडन्ते पुत्रको बोली नै चेन्ज भएन, तर मन चाहिँ परिवर्तन हुने, चेत खुलिने बित्तिकै, यो सोचाइमा अभिषेक आउने बित्तिकै नि उसको बोली नै चेन्ज भएको छ, उसको पाइला चेन्ज भएको छ। हालेलुया, आमेन। उसको पाइला त बाउको घरमा भएको छ त। कतिजनालाई चर्चै आउनु मन लाग्दैन, उनीहरूको मन परिवर्तन भएको छैन। मन परिवर्तन हुनु भने उनीहरूलाई ठेलेर ल्याउनु पर्दैन थियो। बुढीले भनेर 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 फकाएर फकाएर, बुढाले फकाएर फकाएर ल्याउनु पर्दैन थियो। बुढीभन्दा अगाडि ऊ तयार भइरहेको थियो, ए बुढी ल छिटो, कति मेकअप गरिरहेको छ छिटै न। हालेलुया। मन परिवर्तन भएको मान्छेको पाइला चाहिँ पिताको घरमा। आमेन। मन परिवर्तन भएको मान्छेको चाहिँ बोली परिवर्तन हुन्छ। मन परिवर्तन भएको मान्छेले चाहिँ नि I'm sorry भन्न सक्छ। आमेन। उसलाई नम्र हुन सजिलो पर्छ। हालेलुया, हालेलुया। सबैले मसँग भन्नु आमेन। अन्तिममा म तपाईँलाई अब एडभान्टेज अफ रिन्युड माइन्ड के चाहिँ फाइदा छ त, म तपाईँलाई पद पढ्न चाहन्छु ल। के फाइदा छ? यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भइकन पूर्ण रूपले परिवर्तन हौ। हेर्नुहोस् है, पूर्ण रूपले परिवर्तन त हुन्छौँ हामी, सबैले भन्नु त हुन्छौँ भन्नुहोस् त। तर अर्को मजाको कुरो के छ थाहा छ? अर्को मजाको कुरो के छ भने नि, अर्को फाइदा चाहिँ के छ हेर्नुहोस् है, र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यसले तिनीहरू जाँच्न सक। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो? धेरै विश्वासीलाई परमेश्वरको इच्छाको बारेमा एक कैँची पनि थाहा छैन उनीहरूलाई। तर मन नवीकरण हुने बित्तिकै उनीहरूलाई परमेश्वरको सिद्ध इच्छा थाहा हुन थाल्छ। उडन्ते पुत्रलाई थाहा भयो नि, परमेश्वरको इच्छा म सुँगुर घारीमा होइन, पिताको घरमा हुनुपर्छ। आमेन। तर धेरैजनाले परमेश्वरको इच्छा के हो त्यो जान्नु नसकेको मनको नवीकरण भएको छैन। अनि मनको नवीकरण चाहिँ नि म तपाईँलाई बताउँ, परमेश्वरको वचनबाट मात्रै हुन्छ। आमेन। कोही बेला नि हामीले नि एभ्री विचारलाई टेस्ट गरेर एप्रुभ गर्न नसकेको, किन? हाम्रो मन परिवर्तन भएको छैन। म तपाईँलाई आज जाँदा जाँदै के कुरोमा उत्साह गर्न चाहन्छु भने नि, आजको हाम्रो परिस्थिति यस्तो होला, हामीलाई कोही कोही बेला यो भविष्य नदेख्यौँला, तर तपाईँले नि झुसुलेले जस्तै नि तपाईँको भित्रको भाग, तपाईँको मनलाई तपाईँले नि परमेश्वरको वचनबाट खुवाएर तपाईँले त्यो भित्रको भागलाई ठुलो बनाउन लाग्नुभयो भने नि त्यो झुसुले एक दिन पुतली बनेरै छाड्छ। आमेन। अनि मलाई थाहा छैन यो पुतलीको अवस्थामा तपाईँ पुग्नेको लागिलाई धेरैवटा तरिका अपनाउनु भयो होला, तर आज म तपाईँलाई उत्साह गर्छु, मनको नवीकरण परमेश्वरको वचनबाट गर्नुहोस्। तपाईँलाई कुनै कुरोले जसरी यो झुसुलेलाई अड्याएर राख्न सकेन, त्यसरी नै तपाईँलाई पनि अड्याएर अड्काएर होल्ड गरेर राख्न सक्ने छैन। परमेश्वरको महिमामा तपाईँ प्रवेश गर्नु नै हुनेछ। हामी ठुलो ताली बजाएर प्रभुको वचनको लागि धन्यवाद दिनेछौँ।